पहेँलो नम्बर हो।
यो देश बेचिसक्यो बाबु, भारत जस्तै हो, पहेँलो हरियो रातो निलो चलाउने हो बाबु यो।
लाएर अहिले चाहिँ हामी लुम्लेबाट ओह्रालो झर्दै होइन अङ्कल?
हामी ओह्रालो झर्दै सत्तलुम्लेबाट ओह्रालो झर्छौँ।
अनि कहाँ पुग्छौँ हामी?
न्यु खोला पुल पुग्छौँ हामी, मोदी खोला। अनि हामी सर गएर मालढुङ्गा हुँदै बेनी जान्छौँ।
अनि पुगेर खाली गर्छौँ। अनि चाहिँ बाटो निर्माण कार्य हुँदैछ होइन। चाहिँ अब हामी धौलागिरी प्रवेश गरिसक्यौँ। पर्यटकीय जिल्ला पर्वतमा यहाँहरूलाई हार्दिक स्वागत। पर्वत चाहिँ हामी कुस्मा पुग्न आँट्यौँ, अब 2 किलोमिटर कुस्मा। यहाँ चाहिँ म चाहिँ लुम्लेबाट यो गाडीमा चढेको। अब चाहिँ हामी काले अङ्कलले मलाई नछोड्ने भयो।
कहाँ भतिला छोड्छु यार।
यहाँ अब चाहिँ कुस्माको त्यो दक्ली फाउन आउन आँट्यो, 2 किलोमिटर मात्रै हो। है welcome to Baglung लेखेर देख्न सक्नुहुन्छ। यो चाहिँ मालढुङ्गा है। पोखरा बेनी जोमसोम मुक्तिनाथ।
अब हामी यहाँबाट
सिनो ट्रक।
नेपालको नक्सा पनि सार्वजनिक गरेपछि भारतीय पत्रकारहरू बालेन।
welcome to Beni बजार म्याग्दी। बेनी बजार आइसक्यौँ हामी चाहिँ।
कुस्मा भनेको हामी बसेको तलतिर होइन?
कुस्मा भनेको त्यो अघि त्यो पन्जी सन्जी भनेको थियो नि, जहाँ ठुलो बाटो।
हो।
अँ, बसाइभन्दा अलि तल आएर। दामी छ है बेनी पनि। पहाडको बजारहरू राम्रो हुने के।
बाइक लिएर पनि आउनुपर्ने।
हजुर।
पोषक दानाको गाडी पनि छ।
अप्पर मुस्ताङ जाने बाटो सबै त्यही हो है।
चिमखोला।
चिमखोला हुँदै जाने हो हामी चाहिँ आज। गलेश्वर बजार आइसक्यौँ हामी चाहिँ।
अब हामी कता लाग्नु पऱ्यो?
यहाँबाट चाहिँ कता माथि चढ्नुपर्ने भन्ने होइन। यहाँबाट चाहिँ खाना पनि आइसक्यो है गलेश्वर। गलेश्वरमा आएर खाना खाइयो। अब यहाँबाट चढ्नुपर्छ उकालो। यताबाट नगएर माथि जानुपर्ने रहेछ यो बाटो चाहिँ, माथिल्लो बाटो।
चिमखोला।
चिमखोला लेखाएको छ होइन।
महल घाँस गरेर जानु भएको।
तलको बाटो छोडेर हामी चाहिँ माथिबाट लाग्यौँ। गलेश्वरबाट आएपछि चाहिँ माथि चढ्ने बाटो यतैबाट हो। यो भ्लग हेर्नुभयो भने तपाईँहरू पनि ठाडो खोला ठुलो खोलाको लोड गर्नुभयो भने चाहिँ कसैलाई नसोधिकन आइपुग्नुहुन्छ होइन। त्यति चाहिँ फाइदा हुन्छ तपाईँहरूलाई। पछाडि चाहिँ अनि भारत बेन्च।
हामी चाहिँ तिनवटा गाडी हो।
कहाँ गएको छ?
यहाँ चाहिँ हामी ठ्याक्क लाएर भिरमा आइपुग्यौँ। यहाँ चाहिँ गाडी पनि आइसक्यो।
यहाँबाट कति घन्टा लाग्छ सुन।
यहाँबाट कति घन्टा लाग्छ दाइ?
2 घन्टा।
2 घन्टामा पुग्छ।
खाना खाएर आयो होला टन्न होइन।
त्यो तल भारत कहाँ पुग्यो
खाना मस्त हानेर।
ओ त्यहाँ माथि।
त्यहाँबाट आएपछि यो ठाउँ आउँदो रहेछ टुन्डी हाइड्रो पावर अनि दुम्जा चिमखोला।
भाइ? यहाँ दुईवटा बाटो छ नि, एउटा तल एउटा माथि, कुन बाटो हो?
अब चाहिँ हामी माथि जानु पर्ला। गलेश्वरबाट आएको बाटो चाहिँ यो, अनि यो तल देख्नु भएको बजार चाहिँ डगनाम भन्ने बजार हो। यता चाहिँ बाटो चाहिँ यस्तो खत्तम छ है। फोर व्हिल ट्र्याक्टर चल्छ। हाम्रो गाडीको चाहिँ होस पाइप फुस्केर कस्तै हो। यस्तो डाँडामा पनि कति राम्रो राम्रो घर बनायो यार, कति धेरै हो घर बस्ती पनि एकै ठाउँमा रहेछ है बस्ती चाहिँ। यो चाहिँ चिमे खोला भन्छ यसलाई। चिमे खोला पुग्न आँट्यो। आफू तात्निँदै गाडीलाई सेलाउँदै है। यहाँ चाहिँ अब यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ अरे।
चारवटा गाडी
बाटो चाहिँ लास्ट खत्तम, यस्तो चिप्लो बाटो, अलिकति पानी पऱ्यो भने त गाडी चढ्दै चढ्दैन, उपाय छैन। 6 घन्टाको लगातार 7, 7.5 घन्टाको लगातार कठिन यात्रा पश्चात हामी चाहिँ 34 किलोमिटर फुल अफरोड है यहाँ अहिले आइसकेका छौँ। अब चाहिँ खाली गर्ने ठाउँ। बाटो चाहिँ बिजोग रहेछ। टक्क लाएर हामी पनि आइसक्यौँ। हामी झार्ने ठाउँ चाहिँ यहीँ हो।
कालै भाग्दैन थियो, कालै भाग्यो।
फेरि एकचोटि चाहिँ उता गएर फर्काएर आएको, तर हाम्रो झार्ने ठाउँ चाहिँ यहीँ क्याम्पमा रहेछ है। 1 किलोमिटर घुमाएर आउनु पऱ्यो। झार्ने ठाउँ चाहिँ ठुलो खोला जलविद्युत आयोजना रघुगङ्गा म्याग्दी।
भित्रै हो।
यहाँ। गुड मर्निङ फ्रम ठुलो खोला म्याग्दी है गाइज। हामी चाहिँ हिजो बिहानै त्यहाँबाट हिँड्दै लुम्लेबाट हिँड्दै ढिलो गरेको थियो, अनि आएर बेलुका चाहिँ खाली गऱ्यो यहाँनिर 6 बजीतिर। अनि फर्किन आँटेको लो ठुलो पानी परेको फेरि त्यो 34 किलोमिटर बाटो रहेछ गलेश्वरबाट माथि। 34 किलोमिटर बाटो आउनुलाई तपाईँलाई 6.5 घन्टा 7 घन्टा कति लाग्यो, 7 7.5 घन्टा लाग्यो लगभग। अनि खाली गरेर हिजो चाहिँ अब हामी यहाँनिर अलिकति माथि त्यो माल झारे ठाउँभन्दा 6 किलोमिटर 6-7 किलोमिटर जति आइसक्यौँ। अब त्यो अब हिँड्दाखेरि 6 बज्यो, 10 बजीसम्म पुगिन्छ होला। खाली गाडी त त्यस्तो हुँदैन नि त, लोड गाडी त रेस्ट गर्दै आउनु पऱ्यो, गाडी नै हिट हुने बाटै लास्टै उकालो। त्यही भएर अहिले चाहिँ यहाँ टक्क लगाएर बिहानको चिया खाएर यहाँबाट निस्किन आँटेको। अहिले चाहिँ हामी चिमखोला आइसक्यौँ है, रघुगङ्गा गाउँपालिका 7 चिमखोला म्याग्दी। यहाँ चाहिँ पुरै घरको चेपबाट जानुपर्छ। तल बगेको चाहिँ चिमे खोला। चाहिँ हाम्रो दुईवटा गाडी चाहिँ हिजो सँगै खाली गऱ्यो, अहिले चाहिँ सँगै फर्किँदै बिहान।
माथिको घरहरू पनि खानु।
अनि यहाँको बस्ती चाहिँ माथि उता परबाट हेर्दा चाहिँ दामी देखिन्छ है गाउँ, यहाँबाट चाहिँ त्यस्तो देखिँदैन। अब हामी चाहिँ यहाँबाट बेली ब्रिज तरेर जानुपर्छ। बाटो चाहिँ लास्ट चिप्लो है, रातभरि पानी परेको, अहिलेसम्म चाहिँ सबै ठाउँ चढिरहेको गाडी।
त्यहाँ माथि ढुङ्गा माटो नि हाना खाने पछाडि।
त्यहाँमाथि त्यो गाडीमा त ढुङ्गा हाले काले अङ्कलले, हाम्रो त ढुङ्गा हाल्ने जेसिबी ड्राइभरै उता गएको रहेछ, त्यो भएर हाल्नै पाइएन। त्यो बेली ब्रिज तरेर चाहिँ हामी माथितिर लाग्नुपर्छ यता। यो चाहिँ चिमे खोला गाउँ है। अघि तलबाट चाहिँ घर नदेखिने, यहाँबाट चाहिँ यति सुन्दर गाउँ छ। यस्तो ठाउँमा पनि दामी रहेछ। यो चाहिँ हाइड्रो साइड्रो आउनुभन्दा पहिलाकै बस्ती जस्तो छ, ठुलो बस्ती छ। तिरको बाटोमा चाहिँ अर्ना भगाउँदै हिँड्नुपर्ने रहेछ। दामी छ है, चिसो छ है गाइज मौसम चाहिँ।
बास्केटबल खेल्ने ठाउँ पनि राम्रै रहेछ।
सुन्दर म्याग्दी है, सुन्दर म्याग्दीको दर्मिजा।
कहाँ अर्को बाटो भनेको यहीँ हो।
हाम्रो गाडीहरू चाहिँ यता छ।
होइन, यो सिधै उता गएर उहाँ कति हामी 15 किलोमिटर आयो।
अनि यहाँनिर चाहिँ कच्ची बाटो, सबै पुरै बाटो कच्ची बाटो हो, अफरोड अफरोड।
15 किलोमिटर आयो, बढी आयो।
यता चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गाको है एन्टिक घरहरू छ, दामी ठाउँ ठाउँ चाहिँ।
2 घन्टामा त पुग्यो। अझ ओह्रालो ओह्रालो लाग्दैन।
भिरको बाटोमा मोटर जाने भयो रे।
ओठ हालेर भयो नि लाने भयो रे, ओठ हाल्नु पर्ला जस्तो छ ढुङ्गा सुङ्गा। यो त काट्नु भयो अङ्कल, कसरी चढाउने यसलाई?
चलाउने यहाँनिर माल हाल्नु पऱ्यो।
अँ अड्किरह है। यस्तो छ बाटो, रातभरि पानी परेको घुमिहाल्छ नि। निस्क्यो निस्क्यो भालेगाडी निस्क्यो, यति ढुङ्गा हालेपछि निस्क्यो। पुरै यस्तो छ, यस्तो बाटोमा आउन सकिन्न प्रभु। बाटो चाहिँ लास्ट खत्तम है, बाटो लास्ट खत्तम। टायरमा ढुङ्गा छिरेर यहाँ बिजोक, अङ्कलको बिजोक होइन अङ्कल, बल्ल बल्ल खोलेर निकालियो हामीले। होइन योभन्दा उतापट्टि लास्ट उखार्ने है, बाटै ध्वस्त छ।
तर बाटोतिर पनि खाना खोजिन्छ।
यस्तो भिड छ है, पुरै डेन्जर भिड। यता यत्रो खाल्टो, यता यत्रो भिड, यता पानी परेर रहेन रहेछ नि। ट्रान्सफर्मरमा बोकेको गाडीहरू है, सिनोहरू पनि भेट भइसक्यो यहाँनिर। यो एउटा गाडी सिनो भइहाल्यो, एउटा यो, एउटा उता। हाम्रो चाहिँ यहाँनिर चाहिँ अहिले रघुगङ्गा गाउँपालिका 3 मौवा फाँट म्याग्दीमा छौँ हामी। यहाँ चाहिँ एकछिन रोकेको 5 मिनट। यहाँ आउन 3.5 घन्टा 4 घन्टा भइसक्यो। यो तल देखिएको बाटो चाहिँ मुस्ताङ जाने बाटो है गाइजहरू, मुस्ताङ जाने बाटो। अनि हामी चाहिँ यता माथि मुस्ताङ मुक्तिनाथ जोमसोम जाने बाटो उयो मुनिको खोलाभन्दा यतापट्टिको। अब चाहिँ हामी यहाँबाट जोडिन आँटिसक्यौँ। यो ट्रिपको लागि चाहिँ लगभग लगभग कच्ची बाटो सकियो होइन भा। कच्ची पनि यो चाहिँ एक्सट्रिम लेभलको कच्ची है, डेन्जर, नतान्ने गाडीहरू चाहिँ बिजोग हुन्छ। यस्तो ट्र्याक्टर चल्ने ठाउँ हो यो चाहिँ, फोर व्हिलवाला पुरै। अनि हाम्रो टु व्हिल गाडीलाई लिएर आइदिन्छ यस्तो बाटोमा। Thank you. Beni चाहिँ दुईवटा जिल्लामा पर्दो रहेछ है, म्याग्दी र पर्वत दुइटैमा। त्यो पुल कटेपछि चाहिँ अहिले हामी पर्वतमा छिरिसक्यौँ। उता म्याग्दी बेनी ल्याएको थियो, यता पर्वत बेनी ल्याएको छ।
तर यहाँ हुन्थ्यो नि।
ल बेनीबाट मालढुङ्गा जाने बाटो है यो चाहिँ। अहिले चाहिँ हामी लामा खेत पुग्यौँ। यो बाटो चाहिँ अफ रोड भयो भने तर अलि अगाडिदेखि चाहिँ बाटो राम्रै छ, त्यस्तो विधि खत्तम छैन। ठुलो खोला गएर आएको मान्छेलाई यो बाटो त अब के न के। अङ्कल किन यो पहेँलो नम्बर हो?
यो देश बेचिसक्यो बाबु, भारत जस्तै हो, पहेँलो हरियो रातो निलो चलाउने हो बाबु। यो देश बिग्रिसक्यो, यो देश बेचेर खाइदिइसक्यो। हेर बाबु, अब पहेँलो मात्र होइन, ठ्याक्कै भारतको नम्बर ल्याएर राखिदियो, बिहार जस्तै बागमती त।
हिमाचल प्रदेश जस्तो।
यस्तो यस्तो हुन्छ बाबु, सिर्फ एउटा नेपालको झन्डाले मात्र चिनेको छ है, सानो लोगोले। त्यो
यो चाहिँ अङ्कलको गुनासो है।
यो कालदाईको गुनासो, काले अङ्कल गुनासो।
काले अङ्कल गुनासो यो चाहिँ यति राम्रो थियो होइन हाम्रो नेपालको।
आमा कम राम्रो थियो बाबु, बेचेर खाइहाल्यो नि। सब गाडी इन्डियामा आउने, कर जति हामीले तिर्ने, न बाल बच्चा हामीले पढाउने, राज्यमा केही छैन, खालि लुट्ने मात्र हो।
अनि